कमेडियन जितु नेपालले फेरि एकपटक कमाल गर्ने भएका छन् बोस। I'm जित बहादुर यसको ट्रेलर आइसकेको छ। असार 5 गतेबाट रिलिजमा आउन लागेको यो चलचित्रले भने अलिकति फरक जनरमा बन्न लागिरहेको छ। अलिकति कमेडी, अलिकति इमोसनल, अलिकति सस्पेन्स अनि अलिकति स्ट्रगलिङ स्टोरी देखाउन खोजिरहेको छ यो चलचित्रले। यसको टिजरै अलिकति फरक तरिकाले प्रस्तुत गरिएको थियो। विशेष भन्ने हो भने यसको नाम अनाउन्समेन्ट गरिरहँदाखेरि अलिकति फरक तरिकाले गर्ने प्रयास गरिएको थियो। मोसन पोस्टरको साथमा यसको नाम अनाउन्स भएको थियो, जहाँ जित बहादुर नेपाल यानि कि जितु नेपाल, प्रियङ्का कार्की, वर्षा राउत जस्ता कलाकारहरूको मुख्य अभिनय देख्न सकिनेछ। साथसाथमा यो चलचित्रमा एकदमै पुराना कलाकार, एकदमै लेजेन्डरी कलाकारलाई पनि देख्न सकिनेछ। यो एकदमै खुसीको कुरा हो। आइएम जित बहादुर नाम र यसको टिजर हेरिरहँदाखेरि यो कलाकार बन्न स्ट्रगल गरिरहेको एउटा व्यक्तिको स्टोरी जस्तो लाग्थ्यो र यसको ट्रेलर हेरिरहँदाखेरि यो कुरा एकदमै छर्लङ्ग भएको छ। किनकि एउटा स्ट्रगल, कलाकारितामा स्ट्रगल गर्दै गरेको मान्छे जो सडक नाटकदेखि थिएटर नाटकदेखि सिनेमासम्मको यात्रामा कसरी अघि बढ्छ भन्ने खालको एउटा स्टोरीलाई देखाउने प्रयास गरिएको छ। विशेष गरेर नेपालको फिल्म इन्डस्ट्रीमा कलाकार बन्नको लागि कति मुस्किल पर्छ भन्ने कुराको ज्वलन्त उदाहरण यो चलचित्रले दिन खोजेको छ। तपाईँहरूको यो सिनेमा प्रोको मालिक पनि छोटेमोटे कलाकार हो भन्दा फरक पर्दैन। यसले कतिको स्ट्रगल गरेको छ कलाकार बन्न र नेपाली फिल्म इन्डस्ट्रीमा जम्नको लागि भन्ने कुरो यो दारीवाललाई आफूलाई मात्रै थाहा छ। विशेष गरेर म आफैको उदाहरण दिनुको कारण के हो भने यो चलचित्रमा म जस्ता सयौँ हजारौँ व्यक्तिहरू छन् जो कलाकारिता क्षेत्रमा आउन चाहन्छन्। कलाकारिता क्षेत्रमा मात्रै नभएर फिल्म इन्डस्ट्रीमा आफ्नो नाम राख्नको लागि जस्तै डिरेक्सन पाटो भयो, राइटिङ पाटो भयो, अनि भिएफएक्स पाटो भयो, यस्ता क्षेत्रहरूमा आफ्नो नाम रोशन गर्नको लागि आफ्नो तरिकाले स्ट्रगल गर्दै गरेका व्यक्तिहरूको, स्ट्रगलिस्टहरूको जिन्दगीको जोर्नीलाई देखाउने प्रयास गरिएको छ यो चलचित्रमा। इमोसन पनि देख्न पाइनेछ भरपुर रूपमा जितु नेपालको भने यो चलचित्रमा कमेडी पनि देख्न पाइनेछ अनि विभिन्न तरिकाका सस्पेन्सहरू देख्न पाइनेछ। अनि वर्षा राउतको क्यारेक्टर एकदमै राम्रो देखिएको छ, जितु नेपालको श्रीमतीको रूपमा देख्न सकिनेछ। अनि प्रियङ्का कार्कीलाई रियल हिरोइनीको रूपमा देखाउने प्रयास गरिएको छ भन्ने फिल भएको छ मलाई चाहिँ। अनि बाँकी कुराहरू भनेको यो चलचित्र असार 5 गतेबाट रिलिजमा आउँदैछ, अझै 21 दिन बाँकी छ, अझै 3 हप्ता बोले त। सो I think सायद राम्रै बन्नेछ यो चलचित्र भन्ने मलाई जहाँसम्म लाग्छ। शुभेन्दु घोषको स्टोरी तथा डिरेक्सन भएको यो चलचित्रमा लगानी भने जितु नेपाल स्वयं व्यक्तिले गरेका छन्, आफैले गरेका छन्। अनि यो चलचित्रमा पुराना पुराना कलाकारहरूलाई पनि एकदमै गहन रूपमा हेर्न पाइनेछ भन्ने मैले महसुस गरिसकेको छु। यो ट्रेलरमा पनि देख्न पाइएको छ। उहाँहरूको लेजेन्डरी अभिनय पनि हेर्न पाइने भएको छ। विशेष गरेर पछिल्लो समय नेपाली चलचित्रहरूमा पुराना पुराना कलाकारहरूलाई देखाउने प्रयास गरिएको छ। पुराना कलाकारहरूको कमब्याक एकदमै बढ्दै गएको छ। यो कुराले भने म एकदमै खुसी छु। सन्दीप छेत्रीको कमेडी पनि राम्रो तरिकाले देख्न पाइन्छ भन्ने अपेक्षा गरेको छु। हेर्दै जाउँ यो चलचित्र कस्तो बन्नेछ। ट्रेलर चाहिँ मलाई ठिकठाक लाग्यो, यो ट्रेलर मजै लाग्यो भनौँ म हेरिरहँदाखेरि मलाई। विशेष गरेर आफ्नै स्टोरी हो जस्तो लाग्यो। हेरौँ यो चलचित्र कस्तो बनेको छ। तपाईँले ट्रेलर हेर्नुभयो भने भन्नुहोला कस्तो बनेको छ ट्रेलर, तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदमै मजा लाग्यो। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।